रिपोर्टर्स क्लबले सरकारलाई 23 लाख रुपियाँ बुझाइसकेका छौँ। हामी राज्यले बनाएको कानुनलाई मान्छौँ, हामी राज्यले बनाएको नीतिलाई आत्मसात गर्छौँ, गर्नुपर्छ। रिपोर्टर्स क्लब नेपालले राज्यलाई तिर्नुपर्ने बकौता तिर्नुपर्छ, तिर्छ, तिर्नुपर्छ। म सबैलाई भन्न चाहन्छु, भ्रुकुटी मण्डमा जसरी त्यहाँ पैसा तिर्नुपर्ने संस्थाहरू छन्, सङ्घ संस्थाहरू छन्, सबैले तिरौँ, सबैले तिरौँ, राज्यलाई सहयोग गरौँ, समर्थन गरौँ। ऋषि धमलाले तिर्न सुरु गरेको छ, तिर्छ, जस्तो सुकै परिस्थितिमा तिर्छ। म सबै विदेशमा बस्ने, स्वदेशमा बस्ने नेपालीहरूलाई भन्न चाहन्छु, रिपोर्टर्स क्लबलाई माया गर्नेहरूलाई, भुइँ मान्छेहरू आएर बोल्ने ठाउँ हो त्यो, गरिब निमुखा जनताले बोल्ने ठाउँ हो रिपोर्टर्स क्लब। कर्फ्यू लागेको बेलामा रिपोर्टर्स क्लबमा हिजो राजीनामा दिनुभएका गृहमन्त्री सुदन गुरुङले भदौ 25 गते जेनजीहरूको एजेन्डा सार्वजनिक गरेको ठाउँ हो रिपोर्टर्स क्लब। राजाको शासनमा कर्फ्यू लागेको बेलामा नरहरि आचार्यले सडकमा बोलेको ठाउँ हो रिपोर्टर्स क्लब। गिरिजाप्रसाद कोइराला र प्रचण्डलाई एकै ठाउँ राखेर बहस गरेको ठाउँ हो रिपोर्टर्स क्लब। इतिहास लामो छ रिपोर्टर्स क्लबको, म धेरै कुरा गर्न चाहन्न। राज्यको नीति र नियमलाई ऋषि धमलाले मान्छ, आत्मसात गर्छ र तिर्नुपर्ने रकम तिरेर रिपोर्टर्स क्लबलाई हामी सुचारू गर्छौँ। भुरकुटी मण्डप हामी तिर्छौँ। 23 लाख तिरिसकेका छौँ, अरू बाँकी पैसा पनि तिर्नुपर्ने प्रक्रियामा विधिमा गएर मापदण्डमा बसेर तिर्छौँ, सरकारलाई सहयोग गर्छौँ। म सबैलाई भन्न चाहन्छु, त्यहाँ जति पनि सङ्घ संस्था बन्द भएका छन् सबैले तिरौँ, राज्यको जुन निर्देशनलाई मानौ, सरकारको निर्देशनलाई मानौ, सरकारलाई सहयोग गरौँ, बकौता रकम तिर्नै पर्छ सबैले। मैले भनेको छु, कमी कमजोरी मेरो पनि भयो होला, मैले भनेको छु विगतमा कोरोनाको बेलामा रिपोर्टर्स क्लब चलेन, साथीहरूलाई थाहा छ, पत्रकार साथीहरूलाई थाहा छ। अब त्यतातिर म जान चाहन्न। राज्यले एउटा नियम बनायो, नीति बनायो, त्यसलाई मैले मान्नै पर्छ, सरकारलाई मैले साथ दिनै पर्छ, सहयोग गर्नै पर्छ। म सरकारको नियम कानुन र संविधान मानेर यो देशको पत्रकारितालाई व्यावसायिकतामा लिएर जान चाहन्छु, देशको परिवर्तन गर्न चाहन्छु, विकास गर्न चाहन्छु। र सबभन्दा बढी सबैलाई थाहा छ, बालेन शाहलाई पनि थाहा छ, प्रधानमन्त्रीलाई पनि थाहा छ, रवि लामिछानेलाई पनि थाहा छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर सबभन्दा बढी बहस कहाँ भयो? रिपोर्टर्स क्लबमा भएको थियो नि त। जेनजीहरूले सबभन्दा बढी बोलेको ठाउँ हो रिपोर्टर्स क्लब। आज पनि म सम्झन्छु, रविजीले भन्नुभएको थियो मलाई फोन गरेर, जब उहाँले ग्यालेक्सी टेलिभिजन छोडेर राजनीतिमा आउने घोषणा गर्नुभएको थियो, भोलिपल्ट रिपोर्टर्स क्लबमा आएर उहाँले भन्नुभयो अब मेरो राजनीति यात्रा सुरु भयो भनेर। रिपोर्टर्स क्लबबाट धेरै नेता जन्मेको, गगन थापालाई सोध्नुहोस् अहिलेको काङ्ग्रेस सभापतिलाई, उहाँको पहिलो कार्यक्रम रिपोर्टर्स क्लबमा भएको थियो, उहाँ नेवी सङ्घको केन्द्रीय सदस्य हुँदाखेरि। धेरै विषयवस्तुमा रिपोर्टर्स क्लब बहस गरेका छ। रिपोर्टर्स क्लब जनताको क्लब हो, जनताको लागि काम गर्ने ठाउँ हो त्यो। यो नाफामूलक संस्था होइन। पत्रकार साथीहरू, म तपाईँलाई हात जोडेर भन्छु, तपाईँहरूलाई म सम्मान गर्छु। मैले नेपाली पत्रकारिताको विकास र समृद्धिमा धेरै पत्रकारहरूलाई पुरस्कृत पनि गरेको छु, सम्मान पनि गरेको छु, अभिनन्दन पनि गरेको छु। धेरै पत्रकारहरू साथीहरूको मागलाई सम्बोधन गर्न प्रयत्न पनि गरेको छु। तर आज रिपोर्टर्स क्लब बन्द हुँदाखेरि मलाई पनि पीडा छ। म छिट्टै सुचारू गराउने प्रण गर्न चाहन्छु। रिपोर्टर्स क्लब सामाजिक संस्था हो, नाफामूलक संस्था होइन। धेरै पत्रकारहरूलाई मैले आफ्नो ठाउँबाट रिपोर्टर्स क्लबबाट पुरस्कार पनि दिएको छु, धेरै व्यक्तिको नाममा पुरस्कार स्थापना पनि गरेको छु, श्रमजीवी पत्रकारको लागि बोलेको पनि छु, काम पनि गर्छु। म श्रमजीवी पत्रकारको कहिल्यै पनि गर्नै चाहन्न। श्रमजीवी पत्रकारहरूलाई म जहिले पनि मेरो कर्ममा, मेरो काममा, मेरो यात्रामा तपाईँहरूको ठुलो सहयोग छ। म पनि एउटा श्रमजीवी हुँ। मैले पत्रकारिता जसरी सुरु गरेँ 2046 सालको जनआन्दोलनमा एउटा हक्करको भूमिकाबाट, रिपोर्टरको भूमिकाबाट, व्यवस्थापनको भूमिकाबाट भविष्यमा पनि म नेपाली पत्रकारितालाई अझै सबल र सक्षम बनाउने प्रण गर्न चाहन्छु, व्यावसायिकतामा लिएर जान चाहन्छु। नेपाली पत्रकारिताको ठुलो भूमिका छ, यसलाई कसैले पनि कम नआँकिदिनुहोस्, अवमूल्यन नगरिदिनुहोस्। नेपाली पत्रकारिताले यो देशको परिवर्तन र विकासको लागि काम गर्नेछ, गर्नुपर्छ। पत्रकारहरू निष्पक्ष हुनुपर्छ, व्यावसायिक हुनुपर्छ। त्यसमा ऋषि धमला व्यावसायिक पत्रकारिता गर्दाखेरि पनि निष्पक्षताका लागि जहिले पनि आवाज उठाएको मान्छे हो। फेरि पनि तपाईँको साथमा रहनेछ। म कुनै पनि श्रमजीवी पत्रकारलाई अपमान भएको हेर्न चाहन्न। भुइँ मान्छेसँग वार्ता गर्छ ऋषि धमलाले, गरिब निमुखा किसानसँग संवाद गर्छ ऋषि धमला। देश किन बन्न सकेन? अहिलेको नयाँ सरकार बालेन शाहको नेतृत्वको सरकारलाई सपोर्ट गर्ने, विकास र समृद्धिमा साथ दिने, सहयोग गर्ने, देश बनाउने, कर्णालीका जनताहरूको एजेन्डा उठान गर्ने, मधेस प्रदेशका जनताहरू, पिछडिएका वर्गका भुइँ मान्छेका पीडितहरूको आवाजलाई बुलन्द गर्ने, देशको विकासको बाधक कहाँ कहाँ के के छ त्यसको खोतल्ने, पत्ता लगाउने र अनि सरकारलाई भन्ने यहाँ यसरी विकास गर्नुपर्छ भनेर दबाब दिने, त्यस्तो किसिमको कार्यक्रम हामी ल्याउँदैछौँ। देशभरि स्थानीय सरकार छ, प्रदेश सरकार छ, धेरै सरकारहरू छन् देशमा, 753 सरकार छ। ती सरकार कति प्रभावकारी भए, कति काम गरे, स्थानीय सरकारहरूको भूमिका, प्रभावकारिता, प्रदेश सरकारको एजेन्डा, प्रदेश सरकारको आवश्यकता, प्रदेश सरकारले गरेका कामहरू कसरी जनताको बिचमा लिएर जाने भन्ने बारे अब हामी बहस गर्नेछौँ। अर्थतन्त्र सबल र सक्षम बनाउनुपर्छ देशमा, समग्र विकासको लागि अर्थतन्त्र आर्थिक रूपमा देशलाई सबल र सक्षम बनाउन आर्थिक बहसहरू गर्ने, देशमा आर्थिक बहसहरू, ठुल्ठुला आर्थिक बहसहरू गर्ने, अर्थतन्त्रलाई कसरी चलायमान गर्ने, कसरी अगाडि बढाउने, किसानहरूका समस्या कसरी समाधान गर्ने, देशमा पर्यटन क्षेत्रका एजेन्डाहरू के के हुन सक्छन्, पर्यटन क्षेत्रको विकास र विस्तारमा मिडियाले कस्तो किसिमको भूमिका निर्वाह गर्न सक्छ, कृषि क्रान्ति आज हाम्रो देशको आवश्यकता हो, किसानहरूको मागलाई कसरी सम्बोधन गर्न सकिन्छन्, समयमा किसानहरूलाई कसरी मल र बिउ दिन सकिन्छ, कसरी सिँचाइ गर्न सकिन्छ देशमा, कसरी ऊर्जा क्रान्ति गर्न सकिन्छ देशको विकासमा, हामी त्यो विषयवस्तुमा अब फोकस गर्नेछौँ, एजेन्डा उठान गर्नेछौँ। देश निर्माण र विकासको समृद्धिको युगमा वर्तमान सरकारले चालेका कदमहरूलाई अगाडि बढाउन, सपोर्ट गर्न, राम्रो कामको सपोर्ट गर्न, खबरदारी गर्न, देश बनाउने हो, देशमा विकास गर्ने हो। त्यसैले आज तपाईँहरूको सामु मैले खालि देश विकासको कुरा गरेको, देश कसरी बनाउने, मिडियाको ठुलो भूमिका हुन्छ, यो देशको हरेक परिवर्तनमा मिडियाको भूमिका छ। म तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। नेपालको मिडिया यति शक्तिशाली छ, यति प्रभावकारी छ, यति गतिशील छ, यति व्यावसायिकता छ। नेपालको मिडिया, नेपालको पत्रकारिताको क्षेत्रको कुरा गर्ने हो भने त्यसै नेपाली पत्रकारहरू सक्षम भएका होइनन्। नेपाली पत्रकारहरू इमान्दार छन्, मेहनती छन्, काम गर्छन्, कर्मजीवी छन्। त्यसैले म जहिले पनि श्रमजीवी पत्रकारको पक्षमा उभिने मान्छे हुँ। श्रमजीवी पत्रकारलाई जहिले पनि सम्मान गर्छु। म आफूलाई आज तपाईँहरूसँग रिपोर्टिङ गर्न मन छ, तपाईँहरूसँग सहकार्य गर्न मन छ देशको विकासको लागि। ऋषि धमलाको पत्रकारिता विकासको पत्रकारिता हुनेछ, देश बदल्ने सुशासनको पत्रकारिता हुनेछ। जनतालाई डेलिभरी दिन सुशासन आजको आवश्यकता हो। सुशासनको लागि सरकारले चालेका कदमहरूलाई समर्थन पनि गर्ने, सहयोग पनि गर्ने, कमी कमजोरी छ भने भन्ने। सुशासन देशको मुख्य एजेन्डा हो, वर्तमान सरकारको मुख्य एजेन्डा हो।
जनताको एजेन्डा हो, त्यसलाई अगाडि बढाउन ऋषि धमलाले अब विकास र सुशासनको पत्रकारिता अगाडि बढाउँछ। अब जनताको बिचमा ऋषि धमला जानेछ। कर्णालीको स्याउ जसरी त्यहाँका किसानहरूले उत्पादन गर्नुहुन्छ, त्यो स्याउलाई कसरी हामीले बान्डिङ गर्ने, कसरी हामीले बजारमा लिएर जाने, कसरी जनताको बिचमा पुर्याउने, अब मेरो एजेन्डा त्यो हुनेछ। कर्णालीको किसानले उत्पादन गरेको स्याउलाई अन्तर्राष्ट्रियकरण गर्ने, किसानसँग बस्ने, किसानसँग, किन भन्दाखेरि दूर दराजमा रहेका जनताहरूको साथमा अब ऋषि धमला छिट्टै म गाउँ फर्कँदैछु। जसरी अहिले प्रकाश सुवेदीले भन्नुभयो, म टेलिभिजनमा त आउँदैछु, प्राइममा त आइसकेँ, घर फर्क जस्तो गरी म घर फर्किसकेँ भन्नुभएको छ। प्राइम टिभीमा आइसक्नु भएको छ। ऋषि धमला अब गाउँ फर्कन्छ, गाउँमा जाने, रौतहट पनि जाने, सबै गाउँमा जाने, देशभरि पनि जाने, धादिङ पनि जाने, आफू जन्मेको ठाउँ पुग्ने, त्यहाँको जनताहरूसँग बस्ने, खाने, हरेक तर तपाईँका जनताहरूसँग बस्ने, गरिब निमुखा जनताहरूसँग बस्ने। र म जाँदा जाँदै तपाईँहरूसँग लामो कुरा नगरिकन प्राइम टाइम टेलिभिजनको बारेमा अथवा नेपालको मिडिया इन्डस्ट्रीको बारेमा मात्रै म कुरा गर्न चाहन्छु। प्राइम टिभी र नेपाली मिडिया इन्डस्ट्रीको कुरा गर्दाखेरि म सबै मिडिया सशक्त हुनुपर्छ भन्ने पक्षमा छु। सबै मिडिया, नेपालको जति पनि मिडियाहरू छ, प्रिन्ट मिडिया, रेडियो, टेलिभिजन र सोसल मिडियालाई सबल र सक्षम बनाउनुपर्छ। मैले नेतृत्व गरेको मिडिया मात्र होइन, सबै मिडियाहरूलाई सफल, सबल, सक्षम बनाउनुपर्छ। सबैलाई व्यावसायिकतातिर लिएर जानुपर्छ र सबै मिडिया सबल सक्षम भयो भने ऋषि धमला पनि सक्षम हुन्छ। सबै मिडियालाई व्यावसायिकतामा लानै पर्छ र सबै मिडियामा काम गर्ने साथीहरू खुसी भयो भने ऋषि धमला खुसी हुन्छ। व्यक्तिगत स्वार्थ त्याग्नुपर्छ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु साथीहरू, आज देश बनाउनु छ, विकास गर्नु छ। बालेन शाहको नेतृत्व सरकारले चालेका कदमहरू, भ्रष्टाचारलाई कारवाही, सुशासन, त्यो एजेन्डालाई म पूर्ण सहयोग र समर्थन गर्छु। देश बनाउनै छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ। म एउटा कुरा रिपोर्टर्स क्लब नेपालको बारेमा बोल्न चाहन्छु। यसको लामो इतिहास छ, तपाईँहरू सबलाई थाहा छ। तपाईँहरूले धेरै साथ दिएको संस्था हो reporters club Nepal. Reporters club Nepal जनताको लागि, भुइँ मान्छेको लागि हो, परिवर्तनको लागि हो। व्यवस्था परिवर्तनमा पनि यसले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ 62-63 सालको जनआन्दोलन। म लामो कुरा नगरिकन रिपोर्टर्स क्लबकै बारेमा तपाईँहरूसँग संक्षिप्त कुरा गर्न चाहन्छु।